त्यतिखेर यो कामलाई कसरी गर्दै हुनुहुन्छ अहिले? हुनुहुन्छ तपाईँलाई पनि भोलि राजनीतिमा आउँदा त अनि अब भोलि तपाईँ पनि तिब्बती हो भन्न बेर छैन नि।
भने अब त्यति भन्नको लागि मेरो मन्त्री सिफारिस हुनु मात्रै बाँकी छ भन्नुपर्छ मैले, होइन। अब कुनै बेला भइदियो भने चाहिँ अनि त्यसपछि त्यो प्रतिक्रियाहरू आउन सक्छन्, होइन।
एकदम हो।
अब अहिले मैले बोलेका कुराहरूलाई काटीकुटी हुन्छ कि होइन, अब हामीले बौद्ध धर्मको रक्षा गर्दै गर्दाखेरि बोलेका कुराहरूलाई काटेर हुन्छ कि त्यो खालको प्रतिक्रियाहरू आउन सक्छन्। अनि यो चिन्तन चाहिँ सधैँभरि रहिरहने चाहिँ अनि झ्याम्टाहरू हुन्छन्, होइन। जब कि अब त्यो झ्याम्टाहरू लगाएर त्यो ज्ञानेन्द्र शाहीको घरमा ड्याम ड्याम बजाइदिने क्या बिहान, अनि कस्तो हुँदो रहेछ हतियार देखाइदिने भनेर चाहिँ यो जेनजीको मुभमेन्ट आउनुभन्दा अगाडि नै हामीले जेनजी शब्द त धेरै प्रयोग गरेको मान्छे हो हामी।
हजुर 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 हो। यस्तो खालको
यो त मुभमेन्ट आइसकेपछि सबैले थाहा भएको कुरा होइन।
न अलिकति पपुलारिटी हुँदै गयो।
त्योभन्दा अगाडि नै हामीले त जेनेरेसनको हिसाबले त हामी जेनजी हौँ भनेर त मैले विभिन्न अन्तर्वार्ता आज पनि हेर्दा हुन्छ, मैले जहिले पनि जेनजीको मुभमेन्टको बारेमा कुरा गर्छु, होइन।
हजुर,
म त अझ के पनि भन्थेँ भन्दाखेरि अब जेनजी मुभमेन्ट भनेको जेनजी को जेनेरेसन भनेको चाहिँ अब नयाँ चाहिँ सिराहामा गएको जेनेरेसन हो, होइन।
त्यही भएर आज पनि कतिपय वैदेशिक
हाम्रो यो रोजगार वैदेशिक शिक्षामा जाने विद्यार्थीहरू त्यहाँ पुगेर रोको, त्यहाँ पुगेर दुःख छ, पीडा छ, होइन।
युट्युब हेरेर पकाएर खाने गरेको पनि देखिएको छ।
युट्युब हेरेर पकाएर खानुपर्ने, टिकटक हेरेर रेसिपी हेर्नुपर्ने, जब यो त हामीले आधारभूत त घरमै सिकेको चिजहरू हो नि त, होइन।
एकदम त्यो कुरा
आज पनि जेनजी आन्दोलनमा पनि शहादत प्राप्त गर्ने व्यक्तिहरू तपाईँले हेर्नुभयो भने धेरै आदिवासी जनजातिकै छन्, होइन।
छन् हो।
पक्राउ पर्नेमा धेरै आदिवासी जनजातिकै छन्, होइन। अब त्यो कुराहरू गर्दै गर्दाखेरि त्यो बलिदानहरूको चाहिँ कदर गर्दै गर्दाखेरि नेतृत्व तहमा आएको छ कि छैनन् भन्ने कुराहरू चाहिँ प्रश्न चिन्ह आउँछन्।
एकदम हो।
जस्तै आदिवासी जनजातिहरूको जेनजी इन्डिजिनियस फोरम बनेको छ, होइन। म पनि त्यसको कोअर्डिनेसन टिममा छु, होइन।
ए अहिले हुनुहुन्छ है?
अनि त्यसमा चाहिँ अब इन्डिजिनियस जेनजीहरू मध्येबाट पनि एउटा चाहिँ अब मन्त्रीको लागि सिफारिस गर्ने भनेर हामीले कुरा पनि चलायौँ, होइन। त्यसमा हामीले चाहिँ लिमी भ्यालीको चाहिँ टासी लाजमलाई चाहिँ हामीले पुस पनि गरेका हौँ, होइन। हाम्रो त्यो टिमले उहाँले पनि आफ्नो हिसाबले एक्सर्साइजहरू गर्नुभएको छ, तर जसरी उहाँको नाम लगभग पक्का नै भइसकेको थियो, होइन। त्यसपछि फेरि प्रतिक्रियावादीहरू अघि मैले भने जस्तो, होइन, विभिन्न प्रतिक्रिया लिएर, होइन, अब उहाँको नाम टासी लाजम भयो भनेपछि यता अब टिबेटनसँग जोड दिने, होइन, अनि चाइनिजसँग जोड दिने, होइन।
एकदम हो,
त्यो हिसाबले चाहिँ त्यसले चाहिँ अब नस्लीय चिन्तन अन्त गएर फेरि यही हाम्रो नस्लीय चिन्तनमै
होइन, त्यो चाहिँदैन भने कसैले प्रदेश खारेजी तत्काल हुनुपर्छ भनेको छ, होइन।
एकदम हो।
कोही फेरि प्रदेश त हुनैपर्छ भनेको छ, अझ प्रदेश त बढाउनुपर्छ भन्छ, होइन। अब कोही फेरि कस्तो भन्छ भने धर्मनिरपेक्षता राख्नुपर्छ भन्छ, कोही प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्छ,
त हुनैपर्छ हुन त
अथवा त्यो
हुन्छ हुँदैन, त्यसपछि त्यसो एक न एक दिन त भइहाल्छ चुनाव, होइन।
एकदम हो,
त्यो चुनावमा चाहिँ आम सर्वसाधारणलाई, आम जनतालाई चाहिँ अब भनेको राम्रो मान्छेलाई छान्नुपर्छ है भन्ने खालको चेतना त आइसक्यो हजुर, होइन।
एकदम हो।
नयाँ भोटर्सहरू आउनु भएको छ, नयाँ भोटर्सले अब पुरानो पार्टी नयाँ पार्टी भनेर वर्गीकरण गर्नुभन्दा पनि मान्छे को छ, व्यक्ति राम्रो छ कि छैन भनेर चाहिँ चोइस गर्नुपर्छ।
हाम्रो चाहिँ तथ्यहीन लाग्यो भन्ने कुरा मात्र भएन क्या।
जस्तै
अब यो घटनाले कहाँसम्म जोड्यो भन्दाखेरि नस्लीय चिन्तन जोड्यो, होइन, हामीप्रति गर्ने चाहिँ व्यवहार जोड्यो, हामीप्रति हेरिने नजर त जोडियो नि त, होइन।
हजुर हजुर हो,
त्यो कुराहरू चाहिँ अब बिस्तारै चाहिँ केलाउँदै केलाउँदै गर्दा चाहिँ हामी त्यो अलिकति भनौँ न म्याक्रो तरिकाले चाहिँ हामीले त्यसलाई हेरिरहेको छौँ क्या।
6, 12, 13 जना
एकदम
माथि
मान्छेहरू, होइन, उहाँहरू त इन्फ्लुएन्सर पनि हुनुहुन्छ, कोही कोही पूर्व चाहिँ कर्मचारीहरू हुनुहुन्छ, होइन।
हजुर हो, एकदम हो,
यो चाहिँ एउटा गिरोह टाइपले चाहिँ उठाएको छ यो कुरा चाहिँ, होइन। अब यसलाई राजनीतिक स्टन्ट चाहिँ भन्न
हजुर
भन्दाखेरि जसरी चाहिँ
सकिँदैन होला जस्तो लाग्छ मलाई। तपाईँको हिमाल चाहिँ चाहिने, होइन, अनि हिमालमा बस्ने शेर्पाहरू नचाहिने, होइन, बुद्ध चाहिँ चाहिने, होइन, नेपालमा भएका बुद्धिस्टहरू चाहिँ नचाहिने।
एकदम हो,
अब यो खालको प्रभाव गर्ने परेपछि अनि माथि चिम्सो आँखा देख्ने बित्तिकै टिबेटन भनिदिने, होइन, तल चाहिँ मधेसीको चाहिँ अब कालो कालो मुख देख्ने बित्तिकै चाहिँ इन्डियन भारतीय र भनिदिने, होइन।
हजुर हजुर इन्डियन भन्ने भन्दाखेरि
यस्तो खालको मिडियामा बोल्नु भएको चिज मिडियामै आएर एकचोटि तपाईँले माफी माग्नुभयो भने यो धेरै ठुलो विषय पनि नतान्न सकिन्छ, होइन।
यस्तो खालको नस्लीय
हजुर हो,
तर अब त्यो भएन भने त कानुनी रूपमा के गर्न सकिन्छ त्यसमा त हामी जान्छौँ नै। अब कानुनी रूपमा पनि उपचार आउन अलि ढिलो भयो, समय लाग्यो, अन्याय भयो जस्तो महसुस भयो भने हामीले पनि मिडिया ट्रायल मार्फत, हामीले पनि विभिन्न आन्दोलन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गर्छौँ। हामीले त अझ क्लियरली के भनेका छौँ भन्दाखेरि विद्यार्थी सङ्घलाई तपाईँहरूले चाहिँ भोलि चाहिँ यदि प्रहरीले हामीलाई पक्रिहाल्यो भने तपाईँहरूले छुटाउने काम चाहिँ गरिदिनुहोस्, नत्र चाहिँ बाटोमा भेट्यो होला हामी कालो मोसो दलिदिन्छौँ भनेर चाहिँ मैले भनेको पनि छु, होइन, चेतावनी दिइसकेको छु।
चेतावनी दिइसक्नु भएको छ,
मैले प्रमाण नभएको चिजहरू जसरी उहाँहरूले खुलेआम मिडियामा बोल्नुभयो, मिडिया ट्रायलमा हामीले राख्नुभयो, होइन,
कुनै पनि महासङ्घसँग पनि
एकदम हो।
हाम्रो पवित्र मन्दिर सोसर मान्ने चाहिँ हाम्रो धार्मिक स्थलहरूमा चाहिँ हात हतियारै छ भनेर जुन यस्तो चाहिँ लान्छना लगाउनु भयो, होइन, त्यसमा त हाम्रो धेरै अपमान सहितको चाहिँ चित्त दुखाइ पनि त छ नि। किनभने हामी त
हजुर साथीहरू नमस्कार।
हामीले अहिले चाहिँ विगतमा विभिन्न एपिसोडहरूमा चाहिँ अब यो राष्ट्रियसँग सरोकार राख्ने विभिन्न अभियानहरूको विषयमा, मुभमेन्टहरूको विषयमा छलफल गर्दै आएका छौँ। यसै क्रममा पछिल्लो समय नेपालमा जेनजी आन्दोलन पछाडि राजनीतिक गतिविधिहरू एकदमै फरक फरक शैलीबाट विभिन्न तौरबाट छरपष्ट भएको स्थिति यतिखेर हो र विशेष अहिले जेनजी आन्दोलन जुन छ, विशेष यो विद्यार्थीहरूको नेतृत्वमा सुरुवात भएको नै आन्दोलन हामी मान्न सक्छौँ। त्यसै विषयलाई जोडेर आज हामी आजको छलफलमा विशेष अब जेनजी आन्दोलनमा चाहिँ अब विद्यार्थीहरूको भूमिका अर्थात् कस्तो हिसाबले रह्यो समीक्षा गर्नेछौँ भने त्यो सँगसँगै आदिवासी मुद्दाको रूपमा चाहिँ अब अहिले विशेष रूपमा गुम्बा प्रकरणमा आएको कुराहरूको विषयमा पनि हामी छलफल गर्नेछौँ। आजको छलफलको लागि हामीसँग फुर्बा छिरिङ शेर्पाजी, उहाँ चाहिँ विशेष नेपाल शेर्पा सङ्घको विद्यार्थी सङ्घको चाहिँ अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। सरलाई एकदमै स्वागत छ काशीदेले, आराम हुनुहुन्छ है?
धन्यवाद। एकदम हजुर।
पछिल्लो समय हजुरको चाहिँ अब तपाईँहरूलाई जुन अब किसिमको मिडियामा वक्तव्य आयो होइन, अथवा चाहिँ भ्रामक प्रचारको चाहिँ अब जुन हिसाबले गुम्बामा चाहिँ एक किसिमको प्रहार भएको छ, ज्ञानेन्द्र शाहीको टिम लगायतले चाहिँ हजुरहरूलाई ठुलो काम दिएको छ यतिखेर, यो कामलाई कसरी गर्दै हुनुहुन्छ अहिले?
हजुर। हजुर, धन्यवाद प्रश्नको लागि र यो प्रस्ताउनको लागि तपाईँले जुन अवसर दिनुभएको छ यसको लागि हाम्रो दलाई वाइबा टिभीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
विशेष गरी अब खासै नहुनुपर्ने थियो होइन, तर यो समस्या आइपर्दै गर्दाखेरि अब यसलाई नेपाल बौद्ध महासङ्घले नै नेतृत्व गरेर उहाँहरूको नै अगुवामा अहिले हामी यो कुरालाई चाहिँ डिलिङ गर्दैछौँ। यसमा एकबद्धता चाहिँ हामी विद्यार्थी सङ्घ, शेर्पा विद्यार्थी सङ्घको रहनेछ भने धेरै अरू संस्थाहरू पनि यसमा जोडिएका छौँ है। अब यसमा गृहमन्त्रीलाई ज्ञापन पत्र होइन, अब चाहिँ राष्ट्रिय सबलीकरणको चाहिँ सभापतिलाई चाहिँ ज्ञापन पत्र योसम्म चाहिँ हामीले अस्तिसम्म चाहिँ हामीले यसलाई टुङ्गाइसकेका छौँ।
हजुर,
तर थप यसमा अझै पनि विद्यार्थी वर्गबाट हेरिने तरिकाले चाहिँ हामीले कसरी यसलाई बुझ्ने गरेका छौँ भन्दा, जस्तै अब यो नहुनुपर्ने ठाउँमा होइन, जस्तै नबोल्नुपर्ने चिजहरू, तथ्यहीन चिजहरू, आधार नभएका चिजहरू होइन, कुनै पनि प्रमाण नभएको चिजहरू जसरी उहाँहरूले खुलेआम मिडियामा बोल्नुभयो, मिडिया ट्रायलमा हामीले राख्नुभयो होइन, हाम्रो पवित्र मन्दिर सोसर मान्ने चाहिँ हाम्रो धार्मिक स्थलहरूमा चाहिँ हात हतियारै छ भनेर जुन यस्तो चाहिँ लान्छना लगाउनु भयो होइन, त्यसमा त हाम्रो धेरै अपमान सहितको चाहिँ चित्त दुखाइ पनि त छ नि।
एकदम हो, हजुर हो,
किनभने हामी त कहिले पनि बौद्ध धर्मले कसै अरूलाई चाहिँ राम्रो छैन, यिनीहरू चाहिँ यो चाहिँ नराम्रो हो भनेर कहिले पनि धार्मिक युद्ध अथवा धार्मिक जो एउटा चाहिँ त्यो भत्काउने काम त गरेको छैनौँ नि त।
हजुर हो,
त्यसो भएको हुनाले जसरी अट्याक भइरहेछ, जसरी आक्रमण भइरहेछ होइन, यसको डिफेन्सिङ मात्र गरेको, हामीले त अरूले त आक्रमण गरेकै छैनौँ होइन। त्यो भएको हुनाले उहाँहरूलाई पनि आग्रह के भन्दाखेरि मिडियामा बोल्नु भएको चिज मिडियामै आएर एकचोटि तपाईँले माफी माग्नुभयो भने यो धेरै ठुलो विषय पनि नतान्न सकिन्छ होइन।
हजुर हो,
तर अब त्यो भएन भने त कानुनी रूपमा के गर्न सकिन्छ त्यसमा त हामी जान्छौँ नै। अब कानुनी रूपमा पनि उपचार आउन अलि ढिलो भयो, समय लाग्यो, अन्याय भयो जस्तो महसुस भयो भने हामीले पनि मिडिया ट्रायल मार्फत, हामीले पनि विभिन्न आन्दोलन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गर्छौँ। हामीले त अझ क्लियरली के भनेका छौँ भन्दाखेरि विद्यार्थी सङ्घलाई तपाईँहरूले चाहिँ भोलि चाहिँ यदि प्रहरीले हामीलाई पक्रिहाल्यो भने तपाईँहरूले छुटाउने काम चाहिँ गरिदिनुहोस्, नत्र चाहिँ बाटोमा भेट्यो होला हामी कालो मोसो दलिदिन्छौँ भनेर चाहिँ मैले भनेको पनि छु होइन, चेतावनी दिइसकेको छु।
चेतावनी दिइसक्नु भएको छ।
मैले बौद्ध महासङ्घसँग पनि भने, मैले हाम्रो शेर्पा सङ्घसँग पनि भने, तपाईँहरूले जिम्मा लिने हो भने हामी गएर कालो मोसो दलिदिन्छौँ। त्यो चाहिँ एउटा मिडिया ट्रायल हो कि नभए अर्को भनेको चाहिँ हामीले कस्तो भन्दाखेरि एउटा पिसफुल तरिकाले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन हतियार हुन्छ भनेर भन्छ नि, गुम्बामा हतियार त हुँदैन।
हजुर एकदम
गुम्बामा त के हुन्छ भन्दाखेरि त्यहाँ त अब गेलिन हुन्छ, त्यहाँ फुक्ने त्यो बाजाहरू हुन्छ, पूजा हुन्छ, अनि झ्याम्टाहरू हुन्छन् होइन।
पूजापाठ साधना, हजुर हो,
हो त्यो झ्याम्टाहरू लगाएर हो त्यो ज्ञानेन्द्र शाहीको घरमा ड्याम ड्याम बजाइदिने क्या बिहान, अनि कस्तो हुँदो रहेछ हतियार देखाइदिने भनेर चाहिँ त्यस्तो खालको विभिन्न प्रकारको आन्दोलनको स्वरूपहरू चाहिँ हामी छलफलमा विषयमा लिएर आएका छौँ।
हजुर हजुर हो।
योसम्म पनि हामी जान सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। अहिले चाहिँ त्यो प्रकरणलाई चाहिँ हामी यसरी हेरेको छौँ।
खासमा चाहिँ हजुरको जस्तो भनौँ न, अब जुन हिसाबबाट प्रहार भयो होइन, यो चाहिँ मिडियामा अहिले तत्काल मात्रै होइन, विगत लामो समयदेखि धेरै व्यक्तिहरूले चाहिँ अब यो अन्तर्वार्ता दिएको पाइन्छ होइन।
हजुर
भनेपछि अब यसमा अलिकति हामीलाई जुन हिसाबले उहाँहरूलाई चाहिँ अब यो विषय तथ्यहीन हो भन्ने कुरा त अब लगभग लगभग हामीलाई पनि थाहा भइसक्यो नि त होइन।
हजुर हजुर
यदि हो भने त काहीँ न काहीँ प्रमाण भेटिनु पर्ने हो होइन।
हो,
त्यो पुष्टि नगर्दा नगर्दै यस जुन किसिमबाट आरोप लागेको छ, यो यसको प्रतिवाद गर्नको लागि अलिक ढिलाइ भएको जस्तो महसुस हुँदैन हजुर?
केही हिसाबले समयको हिसाबले हामी अलिक ढिला हुन सक्छौँ, तर यसको आन्तरिक तयारीको हिसाबले त हामी पहिलो दिनदेखि नै तयारीमै थियौँ होइन।
हजुर हजुर।
अब कुनै कुरालाई डिफेन्सिङ गर्ने बेला पनि एउटा चाहिँ तयारीसँग गर्नु पर्यो, किनभने हामी पनि धेरै सङ्घ संस्थाहरू यसमा छौँ, त्यसमा पनि छलफल चलाउनु पर्यो होइन। त्यो सबै गरेर चाहिँ एउटा तयारी गर्नुपर्ने कुरा भएको र अन्तिममा गएर एउटा यसलाई चाहिँ अब कसरी हेरियो भन्दाखेरि तपाईँको गुम्बाभित्र हतियार छ भन्नुभयो अनि हाम्रो चाहिँ यसमा चाहिँ असहमति भयो अथवा यसलाई चाहिँ हाम्रो चाहिँ तथ्यहीन लाग्यो भन्ने कुरा मात्र भएन क्या। अब यो घटनाले कहाँसम्म जोड्यो भन्दाखेरि नस्लीय चिन्तन जोड्यो होइन, हामीप्रति गर्ने चाहिँ व्यवहार जोड्यो, हामीप्रति हेरिने नजर त जोडियो नि त होइन।
हजुर हजुर। हो,
त्यो कुराहरू चाहिँ अब बिस्तारै चाहिँ केलाउँदै केलाउँदै गर्दा चाहिँ हामी त्यो अलिकति भनौँ न म्याक्रो तरिकाले चाहिँ हामी त्यसलाई हेरिरहेछौँ क्या, अलिक माथिबाट।
एकदम सूक्ष्म तरिकाले विश्लेषण गर्दै हुनुहुन्छ।
होइन, माइक्रोमा त हेऱ्यौँ, माइक्रोमा त अब हामीलाई जसरी हतियार छ भने त्यो होइन होइन, त्यसमा चित्त बुझाइ छैन हाम्रो, त्यो कुरा त हेऱ्यौँ। तर यो समग्र यो किन भइरहेछ भन्ने कुरा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको हामी नस्लीय चिन्तन, हाम्रो चाहिँ हामीले गर्ने प्रभावहरू होइन, हामी व्यवहारहरूमा फरक, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि जसरी आज अस्ति हाम्रो आचार्य पासाङ आचार्य चाहिँ नर्बुको म शब्दहरू लिनु पर्दाखेरि जसरी चाहिँ तपाईँको हिमाल चाहिँ चाहिने होइन, अनि हिमालमा बस्ने शेर्पाहरू नचाहिने होइन, बुद्ध चाहिँ चाहिने होइन, नेपालमा भएका बुद्धिस्टहरू चाहिँ नचाहिने।
एकदम।
अब यो खालको प्रभाव गर्ने परेपछि अनि माथि चिम्सो आँखा देख्ने बित्तिकै टिबेटन भनिदिने होइन, तल चाहिँ मधेसीको चाहिँ अब कालो कालो मुख देख्ने बित्तिकै चाहिँ इन्डियन भारतीय र भनिदिने होइन।
हजुर हजुर। इन्डियन भन्ने हो।
यस्तो खालको नस्लीय चिन्तनहरू चाहिँ सबैले होइन, तर केही तत्त्वहरूले बजारमा तताइरहनु भएको छ। अब यो जुन हिसाबले राज्य संयन्त्र नै भत्ताभुङ्ग हुने तरिकाले आन्दोलन भयो, नयाँ एउटा चाहिँ क्रान्ति भएर नयाँ सरकार आयो, अनि त्यसपछि चाहिँ अब यो खेल्ने चौरी चाहिँ अब फ्री भयो भनेर चाहिँ खेल्ने तत्त्वहरू चाहिँ धेरै आएर चाहिँ यस्तो प्रतिक्रियाहरू चाहिँ आएर यो प्रतिक्रियावादीहरूले चाहिँ हामीलाई चाहिँ सिधै आक्रमण गरेको चाहिँ हो। अनि त्यसलाई चाहिँ हामीले अब गुम्बासँग मात्र नजोडेर अलिकति माथिबाट हेर्दाखेरि यो सधैँको आक्रमण चाहिँ किन भइरहेछ भन्ने कुरामा चाहिँ अब हामी त्यसलाई फिलोसोफिकली हेरिरहेछौँ कि अब किन यस्तो खालको चाहिँ क्रमबद्ध रूपमा चाहिँ आक्रमण आइरहेछ भनेर यसलाई चाहिँ त्यो तरिकाले चाहिँ हामीले निहाल्दैछौँ।
एकदम। हजुर हो।
अब यसको चाहिँ समाधान भनेको चाहिँ तपाईँको लामो समाधान खोज्नै पर्ने चाहिँ आवश्यकता आएको छ।
एकदम हो।
हिजो केही घटना आउँथ्यो, घटनाको समाधान हुन्थ्यो, सक्यो त्यो केस। अर्को घटना आउँथ्यो, अर्को घटनाको समाधान आउँथ्यो, सक्यो त्यो केस। तर अब घटना आक्वाई गर्न थालेपछि किन यो घटना आइरहेछ, यसको चाहिँ फ्लो के हो, कतिखेर यो घटना आइरहन्छ भन्ने कुरा त हामीले पनि त हेर्नु पर्यो। किन यसरी आक्रमण गरिरहने हो भने होइन, यो नेपालमै हामीलाई दोस्रो दर्जाको नागरिक तरिकाले चाहिँ यदि हामीलाई चाहिँ त्यो खालको ट्रिटमेन्ट हुने हो भने यसलाई त हामी पनि अपाच्य हुने भयो नि त।
हजुर हो।
यसको समाधान खोज्नेमा चाहिँ हामी छौँ।
लगभग हजुरको जस्तो भनौँ न, यसमा चाहिँ अब सामान्य व्यक्तिले आरोप लाउने भन्दा पनि एक लेभलबाट चाहिँ अब चाहिँ पार्टीको जिम्मेवार मान्छे, माननीय भइसकेको मान्छे लगायत विभिन्न किसिमका चाहिँ अब अभियन्ताहरूले पनि यो कुराहरू उठाउनु भएको छ नि त होइन।
हो।
सायद अब यसको कतै न कतै के क्लु पाएर नै उहाँहरूले चाहिँ आवाज उठाउनु भएको हो कि
अब यसको वास्तवमा अब उहाँहरूको कुरा पनि हामीले सुन्यौँ राम्रोसँग होइन। अब टिओबीसँग जोडिएका कुराहरू छन्, अब उहाँहरूसँग त्यहाँ भएको हतियारहरूसँग कुरा छन्।
हो, त्यसपछि नै अलिकति ब्लास्ट भएर आयो यो कुरा।
अब एउटा व्यक्तिले हतियार बोक्यो भनेर सम्पूर्ण समुदाय संरचना त्यो चाहिँ नि धार्मिक पुरै आस्थालाई नै चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ त्यो ब्लेम गर्न चाहिँ सकिँदैन, त्यसरी चाहिँ हामीलाई आरोप लाउन चाहिँ मिल्दैन।
आस्था भनौँ, ब्लेम लाउन मिलेन।
त्यो त हामीलाई मात्रै होइन, कसैलाई पनि त एकजना व्यक्ति हेरेर त त्यो आरोप लाउनु मिल्दैन नि त होइन।
हजुर हो।
अब होला एकजना गल्ती होला त्यो माने होइन, त्यसमा हामी त नमान्ने पक्षमा छैनौँ, मान्ने पक्षमा छौँ। गल्ती यदि सरकारको कानुनी निकायले गल्ती छ भनेर यदि तोक्छ भने गल्ती छ, तर नभएको गल्ती होइन, अब धार्मिक आस्थामा जुन हिसाबले आक्रमण गर्ने त्यो चाहिँ गलत भयो भनेर हामीले भनेको हौँ। र उहाँहरूलाई पनि के छ भन्दा प्रवेश गर्न रोक लगाउने कुराहरूमा अलिक चित्त बुझाइ जस्तो छैन होइन।
हजुर हजुर।
प्रवेश त तपाईँको एउटा धार्मिक स्थलमा होइन अनुमति बिना त हामी कहाँ प्रवेश दिन्छौँ त होइन। मेरै घरमा पनि तपाईँ खोलेर प्रवेश गर्न पाउनुहुन्न नि त।
पाएन हो।
म तपाईँलाई अनुमति दिएँ भने त तपाईँले पाउनुहुन्छ होइन। त्यो त आफ्नो एउटा चाहिँ नि अधिकारको कुरा पनि हो। र फेरि गुम्बाहरू चाहिँ चैत्यहरू भनेको कस्तो ठाउँ भन्दाखेरि ध्यान गर्ने ठाउँ हो होइन।
हजुर हो।
त्यहाँनिर चाहिँ तपाईँले आफ्नो भनौँ न अब चाहिँ इनर चाहिँ भित्रको चाहिँ एकदम शान्ति प्राप्त गर्ने ठाउँ हो।
शान्ति।
त्यसमा धेरै हौ हल्ला गर्ने ठाउँ होइन नि त त्यो।
हजुर हो।
अनि तपाईँलाई अहिले पनि थाहा छ गुम्बाहरू कति सफा हुन्छ नि त, हो त्यो छिर्नु नदिएर सफा भएको हो नि त।
एकदम।
सबैलाई छिर्न दिएको त फोहोर हुन्थ्यो होला नि त होइन।
हो,
त्यही भएर त्यो चाहिँ एउटा सीमित व्यक्तिहरूलाई होइन, आधिकारिक व्यक्तिहरूलाई, चाहिने व्यक्तिहरूलाई, महत्त्व भएको व्यक्तिहरूलाई, अथवा त्यो परिस्थितिमा छिराउनै पर्ने अवस्था भएको अथवा छिर्नुपर्ने काम भएको मान्छेले छिराउने हो नि त।
हजुर
अब गेट खुला राखेर सबैले छिराउन थाल्यो भने त त्यहाँ मेडिटेसन गरेको मान्छेहरूलाई डिस्टर्ब हुनसक्छ, त्यहाँ पढिरहेको लामाहरूलाई डिस्टर्ब हुनसक्छ। आज सामान्य एउटा प्राइमेरी स्कुलको गेटमा गएर तपाईँ मलाई छिराएन भन्न पाउनुहुन्छ त? त्यहाँ गार्डले रोक्दैन हामीलाई?
एकदम हो,
रोक्छ नि त। हाम्रो काम प्रिन्सिपलसँग छ कि त्यहाँको स्टाफसँग छ कि त्यहाँको स्टुडेन्टसँग छ, त्यो काम भनिसकेपछि त अनि गार्डले चाहिँ भित्र छिर्दिन्छ त। सामान्य एउटा प्राइमेरी स्कुलमा त त्यो छ भने पुरै धर्मको पढाइ हुने गुम्बाभित्र चाहिँ एउटा छिर्ने बेला चाहिँ सही प्रक्रिया त अप्नाउनै पर्यो नि। अनि यसमा त कुनै पनि मैले त त्यो यसमा नराम्रो पक्ष नै देख्दिनँ कि। अनि उहाँहरूले यो यस्तो यस्तो कुरामा चाहिँ, यस्तो तुच्छ कुरामा चाहिँ उहाँहरूको चाहिँ आर्गुमेन्ट छ कि।
हजुर
अनि त्यो कुरा चाहिँ मलाई अलिकति हामी सम्पूर्ण समुदायलाई अलिक त्यसमा चाहिँ चित्त नबुझाइ भएको चाहिँ हो। थप त्यसमा चाहिँ थप फेरि आक्रमणै गरेर हतियार नै छ भन्दाखेरि झनै यसलाई चाहिँ अर्को स्वरूप दिएको छ।
एकदम हो। जस्तो अब तपाईँ आफै पनि अब हिमाली भेगसँग चाहिँ बिलोङ गर्नुहुन्छ होइन, तपाईँ आफैले पनि अब जस्तो धेरै चाहिँ अब हामी जन्मिँदै भनौँ न बौद्ध मार्गी भएको कारणले गर्दाखेरि धेरै ठाउँको विषयमा तपाईँलाई पनि थाहा छ, गुम्बाहरूको विषयमा के कस्ता के अरे कार्य प्रक्रियाहरू हुन्छ भन्ने कुरा हजुरलाई पनि थाहा छ।
हजुर,
यो यसलाई लगभग लगभग चाहिँ राजनीतिक स्टन्ट नै मान्न सकिन्छ।
राजनीतिक रूपमा त अब उहाँहरूले त्यस्तो त छैन होला जस्तो आयो मलाई, किनभने कुनै एउटा पार्टी विशेषले मात्र यो कुरा उठाएको भएदेखि चाहिँ, अब जस्तै ज्ञानेन्द्र शाही राप्रपाले मात्रै यो कुरा उठाएको भएदेखि चाहिँ राजनीतिक स्टन्ट हुन सक्थ्यो। अब यहाँ त 6-12 13 जना मान्छेहरू होइन, उहाँहरू त इन्फ्लुएन्सर पनि हुनुहुन्छ, कोही कोही पूर्व चाहिँ कर्मचारीहरू हुनुहुन्छ होइन।
हजुर हो, एकदम हो,
यो चाहिँ एउटा गिरोह टाइपले चाहिँ उठाएको छ यो कुरा चाहिँ होइन। अब यसलाई राजनीतिक स्टन्ट चाहिँ भन्न सकिँदैन होला जस्तो लाग्छ मलाई।
हजुर। विशेष भनेपछि तपाईँहरूले अब जुन किसिमको अब विद्यार्थी सङ्घ भएको हिसाबले भोलि एक किसिमको आन्दोलन गर्दा सडक सङ्घर्षहरू गर्दाखेरि त एक किसिमको अब आन्दोलनमा त यही होला भन्न सकिन्न नि त।
हजुर,
अनि यतापट्टि चाहिँ अब तपाईँको अब हामी बौद्ध मार्गी भएको कारणले गर्दाखेरि शिलका कुराहरू पनि छन् नि त होइन, यो दुईटा कुरालाई तालमेल कसरी मिलाएर चाहिँ अब सङ्घर्ष गर्नुहुन्छ जस्तो लाग्छ?
अब त्यही कुरा छ, अस्तिको हाम्रो भर्खरै भएको बैठकमा पनि त्यही कुरा आयो होइन।
हजुर
अब सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त हामीलाई मनमा आयो, तर फेरि बौद्ध धर्मावलम्बीहरूले कस्तो खालको सङ्घर्ष गर्ने, भायोलेन्स गर्ने हो त होइन भन्ने कुरा आयो।
एकदम
किनभने हामी त भायोलेन्सको विरुद्धको प्रतीक हौँ भन्ने कुरा हामी आफूले आफूलाई त्यसरी स्वीकार्छौँ भने त्यो जान अलिक मुस्किल हुन्छ भन्ने कुरा भयो।
हजुर हो।
त्यही भएर अघि मैले हजुरलाई दिएको उदाहरण जस्तो
यही कमजोरीलाई टेक्दै फेरि बारम्बार आक्रमण पनि गरिराख्ने भयो नि।
यो आक्रमण नै भइरहेको छ, यसमा सत्य पनि छ। अब उहाँहरू अलिकति शान्त चाहिँ स्वभावको हुन्छन् भनेर नै बढी प्रहार भएको हो कि जस्तो पनि महसुस हुन्छ। त्यसको मतलब उहाँ अब हामी फेरि त्यसको मतलब त्यसमा पुरै अब शान्तलाई हटाएर भाइलेन्स हुनुपर्छ भन्ने पनि होइन। अब यसलाई चाहिँ हामीले शान्तिपूर्ण रूपमा कानुनी प्रक्रिया अपनाउने एउटा, दोस्रो शान्तिपूर्ण रूपमा आफ्नो विरोध जनाइरहने, र तेस्रो सडक सङ्घर्ष नै गर्ने हो भने पनि तपाईँको चाहिँ नि शान्तिपूर्ण रूपमा नै सङ्घर्ष गर्न सकिन्छ। किनभने भायोलेन्सले कतिसम्म जान्छ भन्ने कुरा त हामीले देखिसकेका छौँ, जेनजीबाट पनि देखिसकेका थियौँ होइन।
जेनजीबाट नै देखिसक्यो। हो
अब शान्तिपूर्ण रूपमा पनि जान सकिन्छ। उदाहरणको लागि मैले भने गुम्बामा हतियार छ भन्ने मान्छे ज्ञानेन्द्र शाहीलाई त्यो गुम्बामा भएको झ्याम्टा र चाहिँ नि गेलिन्जी फुकेर बिहान उसको घरमा 7 बजे फुकिदिउँ त होइन, अनि कुन हतियार रहेछ, यही हो हतियार, तिमीले भनेको हतियार यही हो भनेर देखाइदिउँ न होइन।
हजुर हो,
त्यो खालको सामर्थ्य चाहिँ हामीले राख्नुपर्छ।
एकदम हो,
अनि त्यस्तो खालको प्रकारको आन्दोलन पनि हामीले गर्न सकिन्छ। सबै आन्दोलन चाहिँ टायरै बन्नुपर्छ भन्ने छैन
हजुर हो। यसलाई जुन हिसाबबाट चाहिँ अब तपाईँ पनि एउटा अगुवाई भएर अभियन्ताको रूपमा चाहिँ यसको प्रतिरोधको लागि विभिन्न ठाउँमा ज्ञापन पत्रहरू बुझाउने, सिआइबीमा उजुरीहरू दिइसकेका छ, त्यो ठाउँबाट कुनै पनि किसिमको कारवाहीहरू भएको केही जानकारी पाउनु भएको छ?
हो। अब साइबर ब्युरोमा चाहिँ यो साइबर सम्बन्धीको अगेन्स्टमा हामीले चाहिँ एउटा चाहिँ समुदायलाई आक्रमण गरेको, धर्ममा चाहिँ अब एउटा लडाइँ बढाएको जस्तो तरिकाले चाहिँ हामीले त्यो बौद्ध महासङ्घले भनौँ न, बौद्ध महासङ्घले चाहिँ उजुरी दिनुभएको छ।
हजुर हजुर
त्यसको थप अपडेट उहाँहरूसँग नै छ होला होइन, उहाँहरूले अहिले नेतृत्व गरिरहनु भएको छ, मैले अघि पहिलो नै भने होइन।
एकदम हो,
अब दोस्रो हामी बिचमा चाहिँ छलफल चाहिँ भइरहेको छ, अब थप कस्तो कस्तो कदम उठाउँदै जाने हो भन्ने कुरा। यो विषयलाई मैले भने नि, गुम्बाको विषयलाई अब हतियार छ छैन भन्ने कुरा मात्र होइन क्या, यो विषयले चाहिँ हामीलाई हेर्ने नजर चाहिँ किन यस्तो जहिले पनि भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो कि यहाँनिर।
हजुर हो, एकदम हो।
त्यही भएर त्यो कुरामा छलफल भइरहेको छ।
यसलाई चिर्नलाई चाहिँ लगभग तपाईँहरूले अब कस्तो किसिमको अभियानहरू चलाउँदै जानुहुन्छ अब शेर्पा विद्यार्थी सङ्घको नाताले?
शेर्पा विद्यार्थी सङ्घको हिसाबले त हामी त के भन्छौँ भन्दा अरूलाई आक्रमण गर्ने होइन, आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो भाषा, आफ्नो जोगाउने हो, त्यसलाई अभिवृद्धि गर्ने हो।
जोगाउने हो,
यति बलियोसँग चम्किने हो कि अरू बत्तीभन्दा हाम्रो रोशनी चाहिँ बढी होस् होइन। आफू बढी जति मकै जति कराईमा भुट्यो त्यति जति चाहिँ कराईमा मकै चल्यो त्यति राम्रो भुटिन्छ नि त। भनेपछि हामी पनि हामीभित्र जति राम्रोसँग चलायमान भयो त्यति नै चाहिँ हाम्रो प्रभावहरू चाहिँ बाहिर समाजमा हाम्रो प्रभावहरू बढ्छ।
फल्न फुल्न पाउने हो,
त्यो हिसाबले हामी त आफू राम्रो हुने, आफ्नो समुदायलाई राम्रो बनाउने, आफ्नो भाषा कला राम्रो बनाउने हो। अब अरूलाई चाहिँ तल पुऱ्याएर आफू माथि लिएर आउने होइन। त्यसो भएको हुनाले जुन हिसाबले हामीलाई आक्रमण भइरहेछ यसको डिफेन्सिङ गर्नको लागि चाहिँ हामीले हाम्रो कुराहरू अझ बढी प्रभावशाली रूपमा राख्नुपर्नेछ, राख्नै पर्छ।
राख्दै जानु पर्यो होइन।
अनि त्यो कुरा सुनिसकेपछि
लगभग हामीले हजुरको यो विषयमा, यो मुद्दाको विषयमा हामीले कुराकानी गर्दाखेरि सुरुवात कहाँबाट भयो भन्दा जस्तो जेनजी आन्दोलन पछि नै यी कुराहरू आए नि त होइन।
हो
अब जुन हिसाबले अब शान्तिपूर्ण क्षेत्र भनौँ न हाम्रो गुम्बाहरू लगायत अब यो धार्मिक स्थलहरू, यो शान्तिलाई पनि एउटा अशान्ति मचाउने किसिमको चाहिँ एउटा देखियो कि होइन। भनेपछि जस्तो अब जेनजी आन्दोलनकै कुराकानी गर्दाखेरि हजुर एउटा विद्यार्थी भएको नाताले अहिले हामीले राजनीतिक कुराहरूलाई अलग साइडमा राखौँ, तपाईँ आफै एउटा स्टुडेन्ट अथवा विद्यार्थी भएको नाताले सुरुवातमा जेनजी आन्दोलन त विद्यार्थीबाटै सुरुवात भएको हो नि त होइन। यसलाई घटनालाई लगभग लगभग हामीले चाहिँ अब विद्यार्थीहरू धेरैजना गुमायौँ पनि, यसमा सायद आन्दोलनको क्रममा तपाईँ हामी पनि विद्यार्थी भएको भए, त्यो ठाउँमा भएको भए हामी पनि पढ्न सक्थ्यौँ यो होइन।
गर्न सक्थ्यो।
यो किसिमको एउटा चाहिँ ठुलो क्षतिलाई कुन रूपमा चाहिँ हजुरले समीक्षा गर्नुहुन्छ?
अब अहिले विद्यार्थीको रूपमा, विद्यार्थी मध्ये पनि र आदिवासी जनजाति समूहको विद्यार्थीको रूपमा होइन, यो आन्दोलनलाई हेर्दै गर्दाखेरि सर्वप्रथम त अब आन्दोलनमा ज्यान गुमाएकोहरूलाई अब हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, व्यक्त गर्नुपर्छ पनि।
हजुर हजुर
उहाँहरूको बलिदानले गर्दा आज यो सरकार, आज यो उपलब्धि चाहिँ हासिल भएको छ भनेर मलाई त्यस्तो महसुस हुन्छ। तर जुन उपलब्धिसँग आएको थियो त्योसम्म पुग्यो कि पुगेन भन्ने चाहिँ प्रश्न चिन्हहरू छँदैछन् होइन।
एकदम
त्यसको बारेमा धेरै विश्लेषणहरू पनि हुने नै गर्छ बजारमा होइन। तर हाम्रो आदिवासी जनजातिहरूको आँखाबाट हेर्नु पर्दाखेरि र विद्यार्थीको आँखाबाट हेर्नु पर्दाखेरि अब यो देशमा भएको हरेक रेभोल्युसनरी आन्दोलन छ नि, जुन आमूल परिवर्तन गर्ने खालको आन्दोलन छ नि, त्यो आन्दोलन हरेक आन्दोलनले चाहिँ तपाईँको सधैँ आदिवासी जनजातिको मुद्दाहरू चाहिँ कहीँ छुटाइरहेछ कि भन्ने चाहिँ मलाई सुरुदेखि नै यसमा चाहिँ एउटा आफ्नो विचार चाहिँ रहेको थियो होइन।
हजुर हो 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 हजुर हजुर
चाहे त्यो 62-63को होस् होइन, चाहे त्यो अब अस्ति भर्खरैको आन्दोलन होस् होइन, सधैँ आदिवासी जनजातिको चाहिँ मुद्दाहरूलाई चाहिँ कतै चाहिँ अलिकति डिममा चाहिँ राखेको छ कि जस्तो होइन।
छोडेको महसुस
आज पनि जेनजी आन्दोलनमा पनि शहादत प्राप्त गर्ने व्यक्तिहरू तपाईँले हेर्नुभयो भने धेरै आदिवासी जनजातिकै छन् होइन, पक्राउ पर्नेमा धेरै आदिवासी जनजातिकै छन् होइन।
छन् हो
अब त्यो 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 कुराहरू गर्दै गर्दाखेरि, त्यो बलिदानहरूको चाहिँ कदर गर्दै गर्दाखेरि नेतृत्व तहमा आएको छ कि छैनन् भन्ने कुराहरू चाहिँ प्रश्न चिन्ह आउँछन्।
एकदम हो।
जस्तै आदिवासी जनजातिहरूको जेनजी इन्डिजिनियस फोरम बनेको छ होइन, म पनि त्यसको कोअर्डिनेसन टिममा छु होइन।
ए अहिले हुनुहुन्छ है?
अनि त्यसमा चाहिँ अब इन्डिजिनियस जेनजीहरू मध्येबाट पनि एउटा चाहिँ अब मन्त्रीको लागि सिफारिस गर्ने भनेर हामीले कुरा पनि चलायौँ होइन। त्यसमा हामीले चाहिँ लिमी भ्यालीको चाहिँ टासी लाजमलाई चाहिँ हामीले पुस पनि गरेका हौँ होइन। हाम्रो त्यो टिमले, उहाँले पनि आफ्नो हिसाबले एक्सर्साइजहरू गर्नुभएको छ। तर जसरी उहाँको नाम लगभग पक्का नै भइसकेको थियो होइन, त्यसपछि फेरि प्रतिक्रियावादीहरू अघि मैले भने जस्तो होइन, विभिन्न प्रतिक्रिया लिएर होइन, अब उहाँको नाम टासी लाजम भयो भनेपछि यता अब टिबेटनसँग जोड दिने होइन, अनि चाइनिजसँग जोड दिने होइन, त्यो हिसाबले चाहिँ त्यसले चाहिँ अब नस्लीय चिन्तन अन्त गएर फेरि यही हाम्रो नस्लीय चिन्तनमै त्यो चिन्तनमै पर्यो नि त।
एकदम हो। जेनजीभित्र पनि त्यो देखियो है लगभग।
किनभने जेनजीले पनि त त्यो हिसाबले हेरियो भन्ने कुरा, अथवा जेनजीले बनाएको सरकारले पनि त्यो हिसाबले हेरियो होइन। होला अब बाहिर मिडियामा कसैले आरोप लगाउला, तर आरोप सत्य हो कि होइन भन्ने कुरा त हेर्नु पर्यो नि त। अब बकाइदा नागरिकता देखाएपछि त होइन, टासी लाजमलाई जुन हिसाबले
उहाँको बुवा पनि अब जस्तो अब तामाङ नै छ नि त है, बुवा तामाङ भइसके पछाडि त छोरी त अवश्य पनि तामाङ नै हो
त्यसमा समस्या थिएन होइन। अनि त्यो भइसकेपछि चाहिँ यसरी अब यो चाहिँ उदाहरणको रूपमा लिएको, तर यसरी जुन हिसाबले नस्लीय चिन्तन होइन, जसरी चाहिँ हजुर अब हो
एकदम। त्यसो त भोलि अब हजुर पनि एउटा चाहिँ भनौँ न शेर्पा हुनुहुन्छ, तपाईँलाई पनि भोलि राजनीतिमा आउँदा त अनि अब भोलि तपाईँ पनि तिब्बती हो भन्न बेर छैन नि।
अब त्यति भन्नको लागि मेरो मन्त्री सिफारिस हुनु मात्रै बाँकी छ भन्नुपर्छ मैले होइन। अब कुनै बेला भइदियो भने चाहिँ अनि त्यसपछि त्यो प्रतिक्रियाहरू आउन सक्छन् होइन।
एकदम हो।
अब अहिले मैले बोलेका कुराहरूलाई काटीकुटी हुन्छ कि होइन, अब हामीले बौद्ध धर्मको रक्षा गर्दै गर्दाखेरि बोलेका कुराहरूलाई काटेर हुन्छ कि, त्यो खालको प्रतिक्रियाहरू आउन सक्छन्। अनि यो चिन्तन चाहिँ सधैँभरि रहिरहने चाहिँ किन त? जबकि अबको समाज भनेको त अब ग्लोबलाइजेसनको हिसाबले त अब त संसार एउटा चाहिँ सानो एउटा मार्केट प्लेस भइसक्यो। आज तपाईँ हामी जता बसेर पनि कुरा गर्न सक्छौँ भन्दै गर्दाखेरि त यति ठुलो संसारलाई सानो बनाइसक्यो भन्दै गर्दाखेरि फेरि यो सानो संसारलाई चाहिँ फाटेर किन यस्तो ठुलो बनाइरहेछ होइन।
हजुर एकदम
यो खालको चिन्तन किन चाहिँ कतिपय मान्छेहरूमा अझै पनि जीवित छन्, यो चिन्तनलाई किन मेटाउन सकेका छैनौँ भन्ने चाहिँ साह्रो यसलाई चाहिँ विडम्बना, दुःखको कुरा पनि छ जस्तो मलाई लाग्छ।
दुःखको कुरा भनौँ न है। हजुरलाई यो जोड्दै गर्दा एज अ तपाईँ पनि अब स्टुडेन्ट, अब हामीले सुरुवातमा पनि हामीले कुराकानी गऱ्यौँ होइन। जस्तो भनौँ न तपाईँको चाहिँ एउटा विद्यार्थीलाई मारिएको छ, त्यो विद्यार्थी तपाईँको चाहिँ अब न आतङ्कवादी हो होइन, न त तपाईँको अपराधी हो। जस्तो अब गोली हानेर एउटा मानवताको हिसाबले पनि हामी हेरौँ न होइन, भनिसके पछाडि अब जुन ठाउँबाट चाहिँ यो घटना हुन पुग्यो त्यो घटना चाहिँ कसैले जिम्मा लिएर सम्बन्धित व्यक्तिहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन त?
यो एउटा राज्यमा सामान्य रूपमा अब राज्य चलिरहेको बेलामा होइन, एउटा कुनै एउटा आपराधिक घटना भयो भने यसको एउटा दोषी हुन्छ, एउटा भनौँ न एउटा पीडक हुन्छ, एउटा पीडित हुन्छ होइन।
हजुर
यसलाई निष्पक्ष रूपमा हेर्ने एउटा जुडिसियरी हुन्छ होइन।
एकदम
यसको एक्जिक्युसन गर्नको लागि अब चाहिँ कार्यपालिकाहरू हुन्छन् होइन, त्यो कुराहरू छँदैछन्। अब जुन हिसाबको त्यो हाम्रो आन्दोलन थियो, यो त अब पुरै रेभोल्युसन थियो नि त। अब रेभोल्युसनमा चाहिँ तपाईँको तिनटै तहहरू जुन चाहिँ यो राज्यलाई संयन्त्रलाई चलाउने तहहरू त हामी त अस्तव्यस्त थियौँ नि त।
एकदम
त्यो भइरहेको बेला अब सबैले ज्यान धनको रूपमा अब प्रहरीको पनि आइजिपीको कुरा सुन्नु भएको छ होला तपाईँले होइन। हुन त यो राष्ट्रिय विषय हो, मैले यसमा प्रतिक्रिया दिँदाखेरि त्यो धेरै उपयुक्त पनि हुँदैन होइन।
हजुर हो।
त्यही पनि अब आफ्नो विचारहरू राख्ने,
तपाईँहरूको दृष्टिकोणमा भनौँ न, विद्यार्थीको दृष्टिकोण त राख्न पाएन।
आफ्नो विचार राख्नु पर्दाखेरि चाहिँ अब आइजिपीको कुरा पनि सुन्नुभयो। अब आक्रमण जुन हिसाबले आक्रमण भएको छ, आक्रमण गर्दाखेरि त अब उहाँहरूको त कामै चाहिँ त्यसमा डिफेन्स गर्नुपर्ने हो नि त होइन।
एकदम
अब युद्धमा आएको जत्तिकै हो नि त त्यो सशस्त्र चाहिँ प्रहरीहरू बस्नु भएको बेला चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले डिफेन्स गर्नुभएको हो। अब जुन हिसाबले गोली लागेको छ त्यसको दुःख त व्यक्त छँदैछ होइन। तर यसको अब ठोस दोषी को भनेर चाहिँ एकजना मैले भने नि साधारण रूपमा एउटाले पीडकले पीडितलाई चाहिँ हान्यो अनि त्यसपछि कारवाही भयो भन्ने समय चाहिँ हामी छैनौँ। किनभने हिजो चाहिँ 62-63को जनआन्दोलनभन्दा अगाडिको जुन सशस्त्र चाहिँ आन्दोलन भएको थियो होइन, माओवादीको नेतृत्वमा द्वन्द्वकाल भएको थियो।
द्वन्द्वकाल
अब त्यसमा पनि त अनि कमरेड प्रचण्डको चाहिँ नि उहाँको चाहिँ नि नेतृत्वमा त धेरै मान्छेहरू बितेको थियो नि त, कारबाही त भएको छैन होइन।
हजुर हो। केही जिम्मा लिन्छु भन्ने हिसाबले चाहिँ उहाँले पनि स्वीकार्नुभयो।
अब केही जिम्मा लिन्छु भन्ने हिसाबले बोलाएको छ होइन। अब यस्तो कुराहरू भनेको राष्ट्रिय विषयमा अब कतिपय ठुला ठुला आन्दोलनमा चाहिँ अब बाहिर देशभन्दा नि बाहिर पनि होइन, ठुला ठुला आन्दोलनमा चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरा नै महत्त्वपूर्ण हुने कि, अनि यहाँ फेरि कसैले लिने भनेर त आउँदैनन् होइन।
एकदम
त्यसो भएको हुनाले ठुलो
हजुर पनि जेनजी समूह अन्तर्गत अब अघि भन्नुभयो होइन, जोडिनु भएको छ। जेनजीले के छ अब उहाँले पनि जिम्मेवारी लिन सक्ने केही आधारहरू छ?
होइन, म त जेनजीमा त जोडिएको त छुइनँ।
हजुर हजुर
जेनजीको आदिवासीको फोरममा चाहिँ मैले कोअर्डिनेसन चाहिँ गरिदिएको हो।
फोरममा जोडिनु।
किनभने अब उहाँहरू एक्कासी अब आउनुभयो, आइसकेपछि अब आदिवासी महासङ्घसँग, आदिवासी चाहिँ जनजाति महासङ्घसँग होइन, त्यसै गरी आयोगसँग त्यो खालको एउटा कोअर्डिनेसन बनाइदिने काम चाहिँ, किनभने म पहिलेदेखि नै यो फिल्डमा लागेको कारणले त्यो कोअर्डिनेसन बनाइदिने काम चाहिँ मैले त्यो चाहिँ गरेँ। तर म आफ्टर the protest चाहिँ त्यसमा चाहिँ जोडिएर गरे हो। ड्युरिङ the protest त म छैन, अथवा प्री प्रोटेस्ट पनि त्यसमा जोडिएको छैन। त्यसो भएको हुनाले यसको थप के छ भन्ने कुरा चाहिँ मलाई त्यो जानकारी पनि त्यति छैन।
हजुर हो। लगभग भनिसके पछाडि तपाईँको भनौँ न अब यो जुन सवाल छ होइन, यसमा पक्कै पनि अब केही न केही निचोड त अब यो आयोगहरू पनि विभिन्न किसिमको गठन भएको होला होइन।
हो,
यसमा चाहिँ तपाईँहरू विद्यार्थी सङ्घको तर्फबाट केही कुराहरू चाहिँ अब त्यसमा हुन्छ होला नि, कारवाही कदमहरू अगाडि बढाउनु।
हामीले हेरेको भने अब आफ्नो समुदायको व्यक्तिहरू जस्तो हामी त समुदाय केन्द्रित नै भएको कारणले है, फेरि त्यो पुरै समुदाय खालको नजर मात्रै गरेको होइन होइन, समुदाय केन्द्रितै संस्था भएर समुदायकै नै हेर्नु पऱ्यो नि त।
हजुर हो।
त्यो भएको कारणले हाम्रो समुदायबाट जेनजी आन्दोलनमा कतिजना घाइते छन् होइन, कतिजनाले अब त्यो भन्नु नपरोस् त्यो ज्यान गुमाउनु भयो कि भएन भनेर हामीले चेक पनि गऱ्यौँ। ज्यान कसैले गुमाउनु भएको छैन। घाइते एकजना हामीले भेटेका थियौँ होइन, त्यो बाहेक अरू छैनन् होइन।
हजुर हजुर
हामीसँग प्रत्यक्ष फोन गरेर ल हामी यो आन्दोलनमा जाँदैछौँ है भन्ने मान्छेहरू पनि धेरै थिए। हामीले सेफली जानु, राम्रोसँग जानु होइन, आफूलाई आफूलाई सुरक्षित राख्नुहोस् भनेर भन्यौँ पनि र आह्वान पनि गऱ्यौँ, यदि कोही समस्यामा छ भने हामी लिन आउँछौँ भनेर चाहिँ आह्वान पनि गऱ्यौँ होइन, पत्र मार्फत आह्वान गऱ्यौँ।
हजुर हजुर।
हामीलाई त्यो समस्या पनि त्यो धेरै त्यस्तो खालको क्षति भएको पनि महसुस भएन विद्यार्थीहरू बिचमा, हाम्रो समुदायको हकमा। त्यो तरिकाले चाहिँ हामीले सेफ्टीहरूको केसमा चाहिँ हामीले काम गरेकै छौँ। अब थप यसलाई अब कोही अब घाइते अथवा कोही केही छ भने त्यसमा त हामी हेर्ने पक्का नै छँदैछौँ।
लगभग तपाईँको चाहिँ अब जुन हिसाबले अब तपाईँ आफै पनि जेनजी समूहमा नै बिलोङ गर्नुहुन्छ होला लगभग लगभग होइन, भनिसके पछाडि तपाईँको अबको दिनमा यो अस्थिरतालाई अब एउटा चुनाव भइसके पछाडि होइन एउटा स्थिरतामा त जानै पर्यो होइन, यसको लागि अहिले तत्कालमा चाहिँ जुन हिसाबले जेनजीहरूले उठाएको आवाज जुन छ त्यो आवाजमा चाहिँ जस्तो अब तपाईँको कतिपय प्रत्यक्ष कार्यकारीको कुराहरू आएको छ होइन, यो कुराहरूलाई इन्डिकेट गर्दा तपाईँको प्रत्यक्ष कार्यकारी ठिक हो भन्ने लाग्छ हजुरलाई?
उमेर त त्यही हिसाबले गर्छ। अब अघि हामीले जेनजी आन्दोलनको बारेमा कुरा गर्दै गर्दाखेरि थोरै विषय अन्तर भइहाल्यो होइन। यो आन्दोलनले एउटा के उपलब्धिको रूपमा चाहिँ मैले के हेरेको छु भन्दाखेरि, जसरी अब आउने फागुन 21 गतेको चुनावमा अब आम जनता अथवा त्यो हुन्छ हुँदैन, त्यसपछि त्यसो एक न एक दिन त भइहाल्छ चुनाव होइन।
हजुर हो, ढिलो चाँडो हुनै पर्छ हुन त होइन। एकदम हो,
त्यो चुनावमा चाहिँ आम सर्वसाधारणलाई, आम जनतालाई चाहिँ अब भनेको राम्रो मान्छेलाई छान्नुपर्छ है भन्ने खालको चेतना त आइसक्यो हजुर होइन।
एकदम हो।
नयाँ भोटर्सहरू आउनु भएको छ, नयाँ भोटर्सले अब पुरानो पार्टी नयाँ पार्टी भनेर वर्गीकरण गर्नुभन्दा पनि मान्छे को छ, व्यक्ति राम्रो छ कि छैन भनेर चाहिँ चोइस गर्नुपर्छ। जस्तै हाम्रो जेनजी मुभमेन्टको एउटा नेत्री हुनुहुन्छ रक्षा बम, उहाँको एउटा सानो इन्टरभ्यूको पिस हेरेको थिएँ मैले होइन।
हजुर हजुर,
अब त्यसमा उहाँले के भन्नुभएको थियो भने पार्टी नै खोल्नुपर्छ भन्ने छ त, राम्रो मान्छेलाई जिताउने पनि त एउटा जिम्मेवारी हो नि त होइन।
एकदम हो,
एज अ भोटर पनि त हामी राम्रो काम गर्न सक्छौँ नि त।
गर्न सकिन्छ हो।
अब एक्ज्याक्टली यो जेनजीको आन्दोलनले राम्रो काम गरेको भनेको भोटर्सको दिमागमा चाहिँ अब पहिला जसरी भोट हाले पनि अब चाहिँ राम्रोसँग भोट हाल्नुपर्छ। अब पहिला भोट हाल्ने अल्छी गर्थे मान्छे, अब जानुपर्छ, राम्रो मान्छेलाई हाल्नुपर्छ, जिताउनुपर्छ, अनि उहाँले हाम्रो चाहिँ प्रतिनिधित्व राम्रो गर्नुहुन्छ भन्ने खालको एउटा भावना जुन प्रकट गर्नु भएको छ त्यो चाहिँ राम्रो पक्ष हो। र यो भावनाले भोलिको आन्दोलन, भोलिको निर्वाचनमा यो भावनाले भोट हालेर र जेनजीले माग गरेको अनुसारको नो करप्सनवाला लिडरहरूलाई चाहिँ हामीले जिताउन सक्यौँ भने अनि उहाँहरूले गएर प्रतिनिधित्व गरेर देशलाई राम्रो बनाउनु भयो भने बल्ल चाहिँ जेनजी मुभमेन्टको चाहिँ उपलब्धि, सफलता त्यतिखेर मात्र मापन हुन्छ।
सफलता उपलब्धि।
किनभने अहिले त यसलाई मापन गर्ने कुनै मापन तौलै भएन, त्यो इन्स्ट्रुमेन्टै आएन नि त।
तपाईँको दृष्टिकोणमा जस्तो अहिले जेनजी समूह पनि विभिन्न मान्छेहरू जेनजी भन्दै आए, कतिपय उमेर समूहभन्दा माथिका पनि छन् होइन, तर अलिकति यो बराली र धेरै ठाउँमा छरपष्ट भएको जस्तो लाग्दैन?
अब यसमा त्यही अब सकारात्मक पक्ष त्यही भयो, नकारात्मक पक्ष भनेको अब जेनजीभित्र पनि विभिन्न जेनजीहरू आइपुगेन्,
कतिपय पार्टीसँग समावेश पनि भइसकेको छ
तिन चारजना समूह बोकेपछि अब एउटा जेनजीको फर्म भइहाल्ने होइन, एउटा जेनजी मुभमेन्ट फर्म भइहाल्ने, अनि त्यो फोरमबाट चाहिँ उहाँहरूले आफ्नो माग राख्ने होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ आज फेरि पनि एउटा समूह वर्ग भनेर वर्गीकृत गरेको समूह पनि फेरि वर्गीकृत भइरहेछ, फेरि विकेन्द्रीकृत भइरहेछ क्या, छुट्टै छुट्टै विचार भयो। अब कसैले धर्मनिरपेक्षता चाहिँदैन होइन, त्यो चाहिँदैन भनेको छ, कसैले प्रदेश खारेजी तत्काल हुनुपर्छ भनेको छ होइन, कोही फेरि प्रदेश त हुनैपर्छ भनेको छ, अझ प्रदेश बढाउनुपर्छ भन्छ होइन।
को कुरा उठाएको छन् हो, एकदम हो।
अब कोही फेरि कस्तो भन्छ भने धर्मनिरपेक्षता राख्नुपर्छ भन्छ, कोही प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्छ, कोही पार्लियामेन्टरी सिस्टम ठिक छ भन्छ।
आदिवासी तपाईँको लगभग आदिवासी तपाईँको जनजातिको प्रतिनिधित्व पनि तपाईँले गर्ने भएको कारणले गर्दा सङ्घीयता त जरुरी जस्तो लाग्छ नि त होइन र?
हामी त अब हामीले हाम्रो तर्फबाट त सङ्घीयता त हामी जरुरी देख्छौँ नि, यसको त विभिन्न कारणहरू छ नि। आज यसो सङ्घीयताको नै जरुरी छ कि छैन भन्ने विषयमा चर्चा गर्ने भने त फेरि यहाँ एक घन्टा जान्छ नि होइन। यसको त जरुरी, यसको जरुरी गर्नुपर्ने पोइन्ट्सहरू त हामी त क्रमबद्ध रूपमा लिस्टिङै गरेर दिन सक्छौँ नि, कसलाई चाहिँदैन भने त जस्तै यसको जरुरत छैन भन्नेहरूलाई त होइन। अनि यसको त विभिन्नहरू कारण छन्। अनि संहिताले आफ्नो अब धर्म, आफ्नो चाहिँ एउटा चाहिँ प्रिजर्भेसनको कुराहरूदेखि लिएर होइन, आफ्नो कल्चर प्रिजर्भेसनको कुरादेखि लिएर अधिकारको कुराहरूसम्म धेरै विषयहरू जोडिएर चाहिँ संहिता त चाहिने कुरा नै छ।
हजुर हो,
अब यो गरिसकेको कुरालाई फेरि त्यो मेट्ने कुरा नै हुँदैन कि, फेरि हामी ब्याक जानुपर्ने कुरा नै आउँदैन होइन।
एकदम
अनि बरु यो विभिन्न किसिमको मैले भन्दै थिएँ विचारहरू भएका मान्छेहरू विभिन्न किसिमको चाहिँ आफ्नो विचार बोकेर आएको जेनजीहरू बिचमा पनि विचार नै अब मेल खाएको छैन क्या। अनि त्यो भइसकेपछि चाहिँ फेरि यसले उपलब्धि राम्रो गर्दैन।
गर्दैन हो,
त्यसो भएको हुनाले एउटा अलिकति युनाइटेड फर्ममा अलिकति भनौँ न अलिकति एकीकृत रूपमा चाहिँ उहाँहरूले पनि जानु पर्यो। अब केही कुरामा आफ्नो विचार नहुँदा पनि हुन्छ क्या, त्यो त तपाईँ र म मिल्नको लागि त म पनि यहाँ एक कदम आउनु पर्यो, तपाईँ पनि एक कदम मसँग आउनु पर्यो नि त।
आउनु पर्यो हो।
अनि यहाँ अब अलिकति ढिटपन कस्तो छ भन्दाखेरि अनि यो हुनैपर्छ भनेको जस्तो भयो क्या। अब सारा देश नै जेनजीको त होइन नि त, होइन। त्यो भएको कारणले उहाँहरूको विचार मान्ने हो, तर अरू पनि विचारहरू छन्, सबैले मिलाएर एउटा एकीकृत विचार हुन्छ, अनि त्यो विचारले लिड गरेर देश बन्छ नि त। त्यो खालको
भर्खर अब तपाईँको चाहिँ पलाउँदै गरेको आउँदै गरेको जुन जेनजी समूह भनेको 12-13 वर्षदेखि नै पढ्छ नि त लगभग होइन? उहाँहरूलाई तपाईँहरू शेर्पा विद्यार्थी सङ्घको नाताले कसरी चाहिँ यो एजुकेसनहरू दिँदै जानु भएको छ?
अब हामीले त जेनजी हामीभित्रको जेनजीहरूकोमा त यो जेनजीको मुभमेन्ट आउनुभन्दा अगाडि नै हामीले जेनजी शब्द त धेरै प्रयोग गरेको मान्छे हो हामी। यो त मुभमेन्ट आइसकेपछि सबैले थाहा भएको कुरा होइन।
न अलिकति पपुलारिटी हुँदै गयो।
त्योभन्दा अगाडि नै हामीले त जेनेरेसनको हिसाबले त हामी जेनजी हौँ भनेर त मैले विभिन्न अन्तर्वार्ता आज पनि हेर्दा हुन्छ, मैले जहिले पनि जेनजीको मुभमेन्टको बारेमा कुरा गर्छु होइन।
हजुर,
म त अझ के पनि भन्थेँ भन्दाखेरि अब जेनजी मुभमेन्ट भनेको जेनजी को जेनेरेसन भनेको चाहिँ अब नयाँ चाहिँ सिराहामा गएको जेनेरेसन हो होइन। हाम्रो यो विद्यार्थी सङ्घलाई कसरी चाहिँ यो जेनजीको जेनेरेसनमा अझै फेरि प्रभावकारी ढङ्गमा सायद के अरे 10-20 वर्ष अझै कसरी लाने, किनभने हाम्रो त हिजो 30 वर्षको इतिहास छ, 32 वर्ष भइसक्यो अब इतिहास भएको होइन।
प्रभावकारी ढङ्गले एकदम।
32 वर्षसम्म धानिसकेको संस्थालाई अब नयाँ जेनेरेसनमा हामीले कसरी फेरि 20औं वर्ष कसरी लाने, अनि त्यसपछि 20 वर्षपछि फेरि कस्तो सिनारो आउँछ, त्यसपछि फेरि सोचेर त्यो संस्थालाई त हामीले चलायमान बनाउने खालको त्यो हामीसँग कर्तव्य हो हाम्रो भनेर चाहिँ मैले त्यतिखेर नै जेनजी शब्दहरू प्रयोग गर्दै आएको थिएँ। अब पछि रेभोल्युसन भयो, सबैले थाहा पाए, त्यो छुट्टै कुरो भयो होइन। त्यो हिसाबले हामीले जेनजीलाई त पहिलादेखि नै एकदमै फोकसमा राखेर काम गरिरहेको छौँ, जस्तै शिक्षाको सम्बन्धीमा होइन। जस्तै अब हामीले विशेष गरी यो शेर्पा विद्यार्थी सङ्घले गरेको भनेको तपाईँको औपचारिक शिक्षा चाहिँ हिजोको दिनमा अलिकति आवश्यकता थियो, किनभने हामी उच्च हिमाली भेगमा विद्यालयसँग नजिक नभएको कारणले औपचारिक शिक्षा नै लिनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता थियो।
हजुर हो,
अहिले हाम्रो समुदायको औपचारिक शिक्षा लगभग 99% लिनुहुन्छ सबैले होइन।
साक्षरै भइसकेको छ हो।
औपचारिक शिक्षा त अब बेसिक निर्णय भइसक्यो त्यो त होइन, तर त्यसपछि पनि हामीले अझ थप यो जेनजी जेनेरेसनलाई भनेर चाहिँ के भनेको छ भन्दाखेरि अब औपचारिकताले मात्र पुग्दैन शिक्षा चाहिँ, अब चाहिन्छ फेरि प्रोफेसनल, अब चाहिन्छ स्किल बेस चाहिन्छ होइन, सिपयुक्त चाहिन्छ, अनि मेन अर्को मुख्य कुरो भनेको संस्कारयुक्त चाहिन्छ फेरि।
एकदम
यो दुईटा कुरालाई चाहिँ हामीले जोडेर जेनजी जेनेरेसनमा जोडेका छौँ। अस्ति भर्खर सिप र संस्कारको जोडेर यो नयाँ जेनेरेसनलाई जोडेका छौँ, किनभने हामीसम्म हाम्रो जेनेरेसन, अब म पनि आफै जेनजीको नि सबभन्दा अब अन्तिम अन्तिम वर्गमा पर्छु होइन, अन्तिम जेनजी पर्छु।
सिप र संस्कारको कुराहरू जोड्दै जाने।
अब हामीभन्दा अगाडिका चाहिँ दाइ दिदीहरू जो हुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ औपचारिक रूपमा शिक्षा पाउन नै गाह्रो थियो होइन, उहाँले त्यही मुद्दा उठाउनु भयो।
हजुर, एकदम
तर आज हाम्रो मुद्दा चाहिँ के हुन्छ भने औपचारिक शिक्षा सहित सिपमुखी शिक्षा, संस्कारयुक्त शिक्षा, हाम्रो संस्कार बुझ्नु पर्यो, हाम्रो चाहिँ भाषा कला धर्मसँग माया गराउन लगाउनु पर्यो होइन। त्यो त किनभने घरबाटै त्यो खालको इन्भाइरोमेन्ट पाएपछि त माया बढ्छ होइन, सद्भाव बढ्छ होइन, अनि त्यो खालको।
एकदम
र अर्को भनेको सिप चाहिन्छ, किनभने आज मैले भनिहालेँ होइन, आज चाहिँ एउटा साधारण विद्यार्थीलाई होइन ब्याचलर गरेको छ सर्टिफिकेट होइन, तर चाहिँ एउटा पाइप दुईटा पाइपलाई त्यो टी बनाएर जोड्नुहोस् भन्यो भने आउँदैन होइन।
एकदम हो,
त्यो रातो र तार कालो तार ल्याएर चाहिँ बलमा हालेर चाहिँ बाल्नुहोस्, सानो पिन हालेर, त्यो सामान्य कुरा हो नि त, तर त्यो आउँदैन धेरैलाई, किनभने यहाँ औपचारिक शिक्षा चाहिँ ब्याचलर सर्टिफिकेट सकाइसक्यो, तर त्यो सब किताबमा भयो नि त।
एकदम हजुर हो,
अनि स्किल चाहिँ छैन क्या तपाईँको, स्किल पनि आधारभूत स्किलहरू जुन हुन्छ नि यो टिक्नको लागि बन्ने स्किलहरू त्यो छैन, कुकिङ स्किल छैन।
प्र्याक्टिकल्ली आएन हो,
आज पनि जेनजीको विद्यार्थीहरू चाहिँ प्राउडली के भन्छ भन्दाखेरि मैले त खासै केही पकाउन आउँदैन, त्यही चाउचाउ मात्रै पकाउन आउँछ अनि चिया पकाउन आउँछ। यो त उनीहरू गर्व गर्ने विषय भइरहेको छ, यो गर्व गर्ने विषय होइन नि, पकाउन त आउनु पऱ्यो नि त, किनभने त्यो त आधारभूत कुरा हो नि त होइन, पकाउन त जान्नु पऱ्यो नि त होइन।
एकदम हो नि। हजुर हो,
त्यही भएर आज पनि कतिपय वैदेशिक रोजगार, वैदेशिक शिक्षामा जाने विद्यार्थीहरू त्यहाँ पुगेर रोको, त्यहाँ पुगेर दुःख छ, पीडा छ होइन।
युट्युब हेरेर पकाएर खाने गरेको पनि देखिएको छ। हो,
युट्युब हेरेर पकाएर खानुपर्ने, टिकटक हेरेर रेसिपी हेर्नुपर्ने, जब यो त हामीले आधारभूत त घरमै सिकेको चिजहरू हो नि त होइन।
एकदम हो,
त्यो कुराहरूलाई पनि हेरेर चाहिँ स्किलहरू चाहिन्छ भनेर जेनजीमा स्किल इन्ट्रोड्युस गरेको, त्यो खालको कन्सेप्ट इन्ट्रोड्युस गरेको यो अस्ति हामीले असारको 21 गतेदेखि त्यो मुभमेन्ट हामीले चालेको, त्यो नारा राखेर हामीले कार्यक्रम पनि गरेको थियो होइन।
एकदम हो, हजुर हजुर हो,
त्यो एउटा भयो। अर्को भनेको हाम्रो समुदायको लागि अब स्किल त सम्पूर्ण विद्यार्थीलाई भइहाल्यो होइन, हाम्रो समुदायको लागि चाहिँ स्किल सँगसँगै संस्कार पनि बिर्सिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ, जस्तै हाम्रो संस्कार के पर्छ होइन, हामी चाहिँ पाप नगर्नु, भाषा कुरा होइन, धर्म कुरा नै आउँछ, जस्तै अधर्म नगर्नु होइन, शान्त स्वभावको हुनु, भाइलेन्स नगर्नु होइन, अनि त्यसपछि तपाईँको चाहिँ शान्तिको बाटोमा हिँड्नु होइन, यस्ता खालको धार्मिक कुराहरू पनि आउँछ, सांस्कृतिक कुराहरू पनि आउँछ होइन, अनि हाम्रो चाहिँ जातीय कुराहरू पनि आउँछ होइन।
हजुर हो, भाषाको कुराहरू आउँछ।
त्यो कुराहरू सबैले संस्कृतिमा जोडेर एउटा हाम्रो संस्कार सहितको शिक्षा पनि हामीलाई आवश्यक छ भनेर चाहिँ हामीले त्यो तरिकाले चाहिँ यसलाई चाहिँ बनाएर चाहिँ इन्ट्रोड्युस गरेका थियौँ।
पक्कै पनि तपाईँको अब छिरिङजी, अब हजुरको यो चाहिँ महत्त्वपूर्ण अभियान तपाईँ एउटा अध्यक्ष भएको नाताले नेतृत्व गर्नु भएको छ। यो जेनजी समूहले पनि अब तपाईँको यो अभियानलाई चाहिँ प्रभावकारी हिसाबले धेरैभन्दा धेरै फाइदा लिन सकोस् होइन। हाम्रो पनि शुभकामना, निरन्तर अगाडि बढिराख्नु भएको छ। आज हजुरले व्यस्तताको बावजुद पनि, अब यो विभिन्न कामको बावजुद पनि यो चाहिँ महत्त्वपूर्ण विचार र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
आगामी दिनमा फेरि पनि हामी चाहिँ अब तपाईँसँग भेटघाट गर्नेछौँ होइन, अन्य विषयमा पनि हामी छलफल गर्दै जानेछौँ।
हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हुन्छ,
हजुरलाई थुचुचे। हस्, हजुरहरूले पनि एकदमै महत्त्वपूर्ण जानकारी यो लिनुभएको छ। तपाईँहरूको विचार पनि थप्दै जानुहोला, पक्कै पनि आजको हाम्रो आवश्यकता हो। र हजुरहरूलाई यो कुरा चित्त बुझ्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।